भने है 2,15,31,825 रुपियाँ। एउटा चाहिँ के भन्छ अरे नगर प्रमुखको पद, अर्को खानेपानी व्यवस्थापन बोर्डको होइन। अब नगर प्रमुखको पद भएको कारणले नै खानेपानी व्यवस्थापन बोर्डको पनि तपाईँको चाहिँ नि पद त्यहीँबाट सकिगयो हिजैदेखि। तथापि मैले जाँदा जाँदै खानेपानी व्यवस्थापन बोर्डमा कति पैसा छोडेर जाँदैछु त भन्ने बारेमा होइन, यो भोलि फेरि जिज्ञासा होला भनेर त्यो भन्नलाई मात्रै खासमा बोलाएको हो। र यो बाइकको चाबी खानेपानी व्यवस्थापन बोर्डको बाइक हो, त्यो प्रश्न गर्नुभएको थियो। यो पनि मैले यहीँबाट दिँदै गर्दैछु। र मसँग चाहिँ अब नगरपालिकाको केही पनि छैन है। यो एउटा सिम छ, त्यो पनि एकछिन डिएक्टिभेट गरिदिँदा हुन्छ। यहीबाट मैले भने यो अहिलेसम्म चाहिँ एक्टिभेट चाहिँ छ। अब सायद आज छुट्टी होला होइन, मेबी भोलि गरिदिनुहुन्छ होला। त्यति मात्रै मैले नगरपालिकाको एउटा सिम मात्रै अहिले अन छ है मसँग, त्यो पनि भोलि सम्भवतः, तर आजै पनि त्यहाँ भन्यो भने यही उबाट गर्दा पनि हुन्छ, केही छैन। र मैले यहाँहरूलाई दिन चाहेको जानकारी यस प्रकारको छ है। र खानेपानी व्यवस्थापन बोर्डको अहिले बिहान है भर्खर मैले चाहिँ नि त्यस्तै 7:30तिर लिएको स्क्रिनसटमा चाहिँ 2,15,31,825 रुपियाँ यो ब्यालेन्स छ। फेरि भने है 2,15,31,825 रुपियाँ। अब पहिला चाहिँ के भन्नु के अरे यस्तो कुरा भन्नु भएन, अनि समस्या भएको थियो क्या। अनि पूर्व मेयरले 7 करोड छोडेको थियो भन्यो, अनि मैले हेर्न लाएँ, जाने बित्तिकै हेर्न लाएँ नि त, लाउँदाखेरि यस्तै 1-1.5 करोड कति थियो पैसा, अनि कति छ पैसा भनेर सोद्धाखेरि त्यति भनेको थियो। अनि त्यसले चाहिँ क्लास भएको थियो क्या। अनि त्यो आधारमा एकजना पत्रकारले चाहिँ 7 करोड पैसा कहाँ गयो भनेर चाहिँ मलाई भनेको कारणले मैले उहाँलाई पनि मेरो अफिसमा आएर यो जवाफ दिनु यहाँ, कि त मलाई लेखाले ढाँट्यो, कि त पहिलाको मेयरले ढाँट्यो होइन, कि त पत्रकारले ढाँट्यो, तिनजनामा एकजनाले ढाँट्यो, जसले ढाँटेको कारवाही गर्छु भन्दा उहाँ आफ्नो बच्चामा बिचरा मानव अधिकारतिर पनि कुदिहिँड्नुभयो, मलाई स्थानीय सरकारले संरक्षण गर्नुपर्नेमा हकार्यो भनेर, त्यस्तो नहोस् भनेर क्या। अब भोलि अर्कै फेरि भन्न सक्छ, त्यसो भएको कारणले होइन अहिले यहाँ यो स्क्रिनसट पनि म तपाईँहरूलाई दिन्छु। मैले यो ब्यालेन्स हेर्न मिल्ने होइन चाहिँ नि अब एउटा सफ्टवेयर हो यो। यसमा चाहिँ 2,15,31,825 रुपियाँ ब्यालेन्स रहेको छ एउटा खातामा होइन। भने अर्को त्यहाँ त्यो एक्सपेन्डिचर खाता के के पनि हुन्छ, एउटा चाहिँ ब्यालेन्स, एउटा एक्सपेन्डिचर के के खाता हुन्छ। एक्सपेन्डिचर खातामा चाहिँ 33, त्यो दुईवटा खाता फरक हो है, 33,36,744 रुपियाँ छ त्यसमा चाहिँ है। अघिकोमा मैले भनिहालेँ। र यो अर्को खातामा चाहिँ 33,36,744 रुपियाँ पैसा छ। र अर्को एउटा खाता छ, त्यसमा 16,07,132 रुपियाँ छ है। र अरू त्यो उठ्ने के के गर्ने कुराहरू उता होला है, र त्यो छ। र 16 लाख चार के अरे 7,132 रुपियाँ एउटा खातामा। फेरि मैले भने एउटा खातामा छ 33,36,744 रुपियाँ र अर्को खातामा छ 2,15,31,825 रुपियाँ। र मैले यही जानकारी गराउनु छ। र मैले अहिले यो हाम्रो कता गयो, यो आउँदैछ ल, यो मैले हाम्रो माखुमजीलाई नै दिइराखेँ। ल, उहाँ पनि खानेपानीकै के अरे कार्य यो हो, के भन्छ कर्मचारी। त्यहाँ बाइक छ, हेलमेट चाहिँ मैले दिएँ, त्यो हेलमेट चाहिँ मेरो, त्यो चाहिँ दिएको खानेपानी रोडलाई थोत्रे हेलमेट। केही प्रश्नहरू छ भने यो सन्दर्भमा अथवा पार्टीकै सन्दर्भमा भन्दा पनि हुन्छ। अब म उत्तर दिनलाई फ्री छु, तपाईँले इन्टरभ्यू लिँदा पनि हुन्छ।
हजुरसँग मैले सोलो इन्टरभ्यूमा आएर
हुन्छ, एकछिनमा, एकछिन सोलोमा पनि गरौँ। अहिले सामूहिकमा केही छ हजुरहरूको? यो अहिले मैले भनेको सँग सम्बन्धित केही छैन है?
म एउटा प्रश्न सोधेँ ल।
हजुर।
इलामबाट आएको।
ए इलामकोले? ओके, एनिवेज ल।
प्रतिनिधिहरू अब आउँदै हुनुहुन्छ, टिकट लिँदै जानुहुन्छ, जाँदै हुनुहुन्छ होइन?
हो,
अनि अब प्रतिनिधिज्यूहरूलाई यहाँले कस्तो सुझाव सल्लाह दिँदै हुनुहुन्छ? मेरो
चुनाव जित्नु भनेको छु मैले चाहिँ। चुनाव जित्नु, जितेर मात्रै मलाई भेट्नु भनेको छु।
एजेन्डाको विषयमा चाहिँ उहाँले कस्तो कस्तो ल्याउँदा ठिक होला, कस्तो ल्याउनु पर्छ भन्ने सन्दर्भमा तपाईँको के छ भनाइ?
एजेन्डाको हिसाबमा चाहिँ अब हाम्रो एउटा चाहिँ राष्ट्रिय एजेन्डा छ, पार्टीको राष्ट्रिय एजेन्डा छ होइन, र अरू एजेन्डा भनेको चाहिँ स्थानीय एजेन्डा हुन्छ फेरि होइन, राष्ट्रको मात्रै कुरा गरिराखेर हुँदैन। स्थानीय विकासको कुरा नगर्ने जनप्रतिनिधि चाहिँ फेरि जनप्रतिनिधि हुँदैन। त्यसो भएको कारणले अब जस्तै धरानमा खानेपानीको समस्या छ होइन, विराटनगरमा पानी धेरै भएर डुबानको समस्या छ है, कुरा बुझ्नुभयो नि। धरानमा खरेले कटान गर्छ, इटरीमा डुबान हुन्छ है, इटरीमा कटान चाहिँ गर्दैन तर डुबान हुन्छ। भन्नुको मतलब ठाउँ अनुसार समस्या फरक हुन्छ, ठाउँ अनुसार प्राकृतिक हिसाबले समस्याहरू जे छन् तिनै तपाईँको छैन जनताको समस्यालाई चाहिँ होइन हाम्रो स्थानीय एजेन्डा बनाउनु पर्छ भनेर मैले सल्लाह दिएको छु।
अनि अब हाम्रो इलामको क्षेत्र नम्बर, म चाहिँ क्षेत्र नम्बर 2 को हो, इलाम जिल्लाको।
अब त्योभन्दा चाहिँ अरू दलले पनि सिक्छ होला,
अनि यता समितिमा पनि सदस्य रहेको छु। अनि हाम्रो क्षेत्र नम्बर 2 को चाहिँ सुदीप राई हुनुहुन्छ प्रतिनिधि, उहाँलाई यसै भिडियो मार्फत मैले लाइभ गरिरहेको छु। उहाँलाई केही सन्देश सुझाव केही दिनु न तपाईँको व्यक्तिगत तर्फबाट, र साथै अब पार्टीको अध्यक्षता भएको
बेसरी कुद्नु, बेसरी कुद्नु, जनताको घर दैलोमा जानु, जनताको सँगै गोठमा सुत्नु, गोठ गोठमा सुत्नुपर्छ हामी होइन। हामी सुख सयल भोग विलास गर्दैनौँ। तपाईँ हामीले श्रम संस्कृति पार्टीको केन्द्रीय अफिस देख्नु भएको छ?
एउटा अफिस चाहिँ हिजो देखियो। अब
ऊ त्यहाँ पर मेरो हेर्नु जानु न। अहिले म भव्य ठुलो अफिस छ होइन, 1 करोडको कुर्सी राखेका छौँ, 20 लाखको पर्दा छ, अहिले देखाउँछु म ल। 25 लाखको टेबल, भव्य ठुलो अफिस छ। भन्नुको मतलब हामी सुख भोग गर्नु हुँदैन। सुदीपलाई मात्रै नभएर म श्रम संस्कृतिका सम्पूर्ण उम्मेदवारहरूलाई भन्न चाहन्छु, सुख भोग गर्नु हुँदैन। हामी ले दुःख गर्नुपर्छ, जनतालाई सुखी बनाउनुपर्छ, सुख जनताले भोगुन्। हाम्रो मान्यता छ, त्यो मान्यता अनुसार।
इलामको सम्पूर्ण मतदाताहरूलाई एउटा सन्देश दिनु पर्यो तपाईँले। अब अन्तिम
सबैजनाले माटो चुनाव चिन्हमा भोट हाल्नु होला होइन, माटो चुनाव चिन्हमा भोट हाल्नु होला। एउटा पर्चा ल्याइदिनु मलाई, पर्चा ल्याइदिनु, एउटा पर्चा ल्याइदिनु कसैले। धरानका साथीहरू जानु जानु, यहाँ मेरो एउटा के अरे एउटा चुनाव चिन्हको यहाँ कुटेर बनाउनु पर्यो, टी सर्ट बनाउनु पर्यो होइन। यता सुन्नु, यताले देखाउनु है, तपाईँको लाइफ यता देखाउनै सकेको छैन। पर्चा मगाएको छु क्या, खोइ कता गयो पर्चा? खोइ छैन, गोजीमा हुनुपर्छ पर्चा, गोजीमा हेर्ने स्टिकर यही यहीँ र यही होइन, मेरो पर्चा नागरिकता पर्चा। यस्तो त छ हाम्रो, के गर्नु,
अध्यक्षज्यू,
सोल्जर विदाउट वेपन भन्ने जस्तो भयो अहिले।
हजुर निवर्तमान मेयर भइसक्नु भएको छ, निवर्तमान मेयर भइसक्नु भएको छ होइन।
एकैछिन ल हजुर, हो
नमस्कार हजुरलाई। अनि श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुभएको छ होइन।
अलिक हलुङ पनि भइरहेछ म त, जिम्मेवारी भनेको भारी जस्तो जस्तो रहेछ कि अलिक हलुङ भइरहेछ हिजोदेखि नि।
हजुर, अनि हजुरलाई चाहिँ देशको होइन,
ल एकछिन ल, मैले उहाँको कुरा गर्छु। योहरू चाहिँ ह्यान्डी तपाईँहरूसँग हुनुपर्छ, ह्यान्डी हुनुपर्छ, हातमै हुनुपर्छ, गोजीमा हुनुपर्छ। ल यता यता हेरौँ है, यो चुनाव चिन्हमा खोइ यता लाइभ तपाईँको यस्तो देखाइदिनु पऱ्यो, म त गरिहाल्छु।
अहिले चाहिँ हामी यहाँ प्रत्यक्ष प्रसारणमा छौँ र अहिले हामी लाइभ।
यहाँ चुनाव यो चिन्हमा यता मलाई नदेखाउनु न क्या, डन्डीफोर मात्रै देखिन्छ। यो चुनाव चिन्हमा भोट हाल्नु होला। इलाम होइन त, इलामका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यो चुनाव चिन्हमा भोट हाल्नु। चुनाव चिन्ह नचिनेर बर्बाद हुन्छ कि पछि फेरि। ल त्यसले गर्दा त्यसो भन्न चाहन्छु, त्यति है, अरू कुरा एकछिन गरौँ।
अब दिदीले सोध्दै हुनुहुन्थ्यो यहाँ।
ल के भन्दै हुनुहुन्थ्यो म्यामले?
हजुरलाई आगामी कार्यकालको लागि चाहिँ होइन, अब देशको जिम्मेवार सम्हाल्ने को लागि चाहिँ हजुर चाहिँ होइन यता मेयर पद चाहिँ राजीनामा दिएर चाहिँ अहिले निवर्तमान हुनुभएको छ र श्रम संस्कृति पार्टीलाई नै अग्रता दिँदै चाहिँ हजुरले चाहिँ अब आगामी देश सम्हाल्ने जिम्मेवारी पनि बोध गर्दै हुनुहुन्छ होइन। त्यसको लागि हजुरलाई शुभकामना पनि छ। र हजुर जुन बेला चाहिँ होइन उपमहानगरपालिकाको मेयर पद सम्हालिराख्नु भएको थियो त्यो बेलामा हजुर स्वतन्त्र रूपमा होइन एक्लो हुनुहुन्थ्यो र पार्टीगत रूपमा पनि हजुरलाई चाहिँ होइन कार्यपालिका बैठकहरूमा पनि हजुरलाई चाहिँ साथ सपोर्ट पनि थिएन केही अध्यक्षज्यूहरू बाहेक होइन।
थिएन थिएन।
अनि त्यो बेलामा हजुरले होइन जस्तै
अब त म बोल्न पुरै पाएँ। अब म त्यही भएर उहाँलाई पनि इन्टरभ्यू दिन्छु भनेको,
हजुर त्यो बेलामा हजुरले चाहिँ होइन पारदर्शी हजुरले हजुरको काम कर्तव्य जिम्मेवारीहरूलाई चाहिँ
किनभने के के सोध्नुहुन्छ कि उत्तर दिन नमिल्ने खालको कुराहरू, पदमा बस्दा त सबै कुरा भन्न मिल्दैन फेरि।
अध्यक्षज्यू एकछिन हजुर त्यो बेलामा हजुरले होइन आफ्नो काम कर्तव्य जिम्मेवारीलाई चाहिँ जनता सामु ल्याउन होइन चाहिँ सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि सँगसँगै साथमा लिएर जानुभयो होइन र पारदर्शी पनि भयो।
भन्नु न।
उपमहानगरपालिकाको काम कर्तव्यहरू होइन जिम्मेवारी हजुरले जे जे काम गर्नुहुन्थ्यो त्यो सबै जिम्मेवारी जनता सामु ल्याउनु भयो र अहिले देशव्यापी रूपमा श्रमको चाहिँ यत्रो विघ्न होइन प्रचार भएको छ, श्रमदान हुनुपर्छ भनेर पनि होइन अलिकति मेरो उयो क्वेसन लामो छ होइन।
हो
जस्तै यहाँ उपमहानगरपालिकामा हजुर मेयर भइराख्नुहुँदा पनि भर्खरै मात्र दुई महिना जस्तो अगाडिको कुरा हो, मन्त्रालयबाट पनि होइन सूचकहरूको मूल्याङ्कन गर्ने क्रममा आउनुभएको थियो होइन। केन्द्रबाट पनि उहाँहरूले पनि मूल्याङ्कन गर्नुहुँदाखेरि धरान उपमहानगरपालिका चाहिँ भ्रष्टाचार मुक्त देखियो भनेर पनि भन्नुभएको छ। त्यो चाहिँ त्यसमा चाहिँ हजुरलाई चाहिँ होइन बधाई पनि दिन चाहन्छौँ र हामी सम्पूर्ण धरानवासी नै होइन बधाईको पात्र पनि छौँ। र आगामी दिनहरूमा हजुरले चाहिँ त्यहाँबाट जिम्मेवारी आफ्नो होइन बोध चाहिँ त्यहाँनिर कार्यवाहक मेयर भनेर उपमेयरज्यूलाई चाहिँ सुम्पेर आउनुभएको छ र हजुरले चाहिँ उहाँलाई चाहिँ हजुर जस्तै पारदर्शी रूपमा गराउनुको लागि चाहिँ कस्तो चाहिँ सुझाव दिन चाहनुहुन्छ र उहाँलाई चाहिँ साथ सपोर्टको लागि चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ आगामी दिनहरूमा?
हो हो, कार्यभाग यस्तो छ। अब के छ भने बाध्यता परिस्थिति त्यस्तो भइदियो, नत्र म अब 84मा एक्जिट हुने, बहिर्गमन मेरो 84मा हुन्थ्यो, तर त्यस्तो आइदियो, त्यसले गर्दा म बाहिर निस्किएको छु। अब सुझाव त म के दिन्छु र, अब सुझाव त उहाँहरूलाई पनि थाहा छँदैछ। र श्रम संस्कृतिले एउटा चेन्ज लिएको छ र स्थानीय चुनाव पनि आउँदैछ। फेरि स्थानीय चुनावमा श्रम संस्कृतिकै मेयर, उपमेयर, वडा अध्यक्षहरू हामी बनाउँछौँ। किनभने त्यो लय जुन छ नि त्यो अलिकति मात्रै त्यो ब्रेकेज हो, फेरि त्यहाँबाट कन्टिन्यू हाम्रो भएर जान्छ। त्यति भन्छु। सो सल्लाह सुझाव त म उहाँहरूलाई अब के दिन्छु र, मैले हिजै भनेको छु होइन, राम्रो गर्नु भनेको छु, त्यति त हो। अरू त उहाँहरू आफै पनि हुनुहुन्छ, मेरो सल्लाह चाहिन्छ जस्तो त लाग्दैन, तर चाहिन्छ भने लिनु आउनुहुन्छ होला, फोन गर्दा पनि हुन्छ होला। र हामीले थालेका कामहरूलाई चाहिँ तपाईँको कन्टिन्यू गर्नु होला। जस्तै मेयर कोषबाट मैले थुप्रो योजना पारिदिएको छु होइन, यता यो नारायण पथको ठेक्का लगाएको कुराहरू, यो नारायण पथको बाटो, नारायण पथवासीलाई पनि म भन्न चाहन्छु, त्यो श्रमदानबाट बिजोग अवस्थामा खोला ठुलो खरे हुन आँटेको अवस्था थियो, त्यसलाई चाहिँ तपाईँको रात बिरात राति पनि हामीले त्यहाँनिर त्यत्रो दुःख गऱ्यौँ है, राति पनि ढलाइ गरेका छौँ। ढलाइ गरेको पानी आएर बगाएर त्यहाँ मान्छे बगाएर झन्डै रडमा पनि उनियौँ हामी, त्यस्तो गरी गरी दुःख गरेर ड्रेन हामीले बनायौँ। 15 दिन 15-20 दिन या यस्तै कुसमा बनायौँ होइन त्यो ड्रेन। त्यो बाटो बन्दैछ, अब उतापट्टि त्यो तपाईँको साबुन फ्याक्ट्रीतिर गरे बन्दैछ, त्यो साबुन फ्याक्ट्री निर्माण गरेर त्यसलाई सञ्चालन गर्नुपर्ने छ। बस पार्क निर्माण गरेर अब टेन्डर सेन्डर सबै लागिसकेको छ, त्यो तपाईँको चाहिँ नि रेडी भइसकेको कुरा हो होइन। यी कुराहरू सबै कुरा सञ्चालन गरेर चाहिँ जानुपर्छ। र रेडबुकमा पारिएको कि तपाईँको योजनाहरू कुनै पनि अब भनौँ न मेरो तेरो नभनी अब यो चाहिँ मेयरको गरेको त्यसले गर्दा यसलाई चाहिँ हुँदैन भन्ने खालको त्यो अलिअलि व्यवहार नगरपालिकाले गर्यो अरे भन्ने पनि मैले सुनेको छु। त्यसो नगरोस् होइन, म खबरदारी पनि गर्न चाहन्छु। धरानवासी एउटा जनता, एउटा नागरिकको हैसियतबाट र निवर्तमान मेयरको हैसियतबाट पनि मैले त्यो भन्न चाहन्छु। पार्टीको अध्यक्षको हैसियतबाट पनि भन्दा हुन्छ होला अब होइन, कहीँ कतै विभेद नहोस्, विभेद मुक्त धरान, विभेद मुक्त देश बनाउनुपर्छ, त्यति भन्न चाहन्छु।
अध्यक्षज्यू, मेरो एउटा प्रश्न, तपाईँको म्यान्डेट 84सम्म थियो होइन, तर अहिले तपाईँले देशको परिस्थिति अनुसार राजीनामा दिइराख्नु।
हो, देश बचाउने चाहिँ ठुलो कुरा भयो। धरानको ड्रेन बनाउने भन्दा पनि देश बचाउने चाहिँ ठुलो कुरो भयो।
एक थरी तपाईँको राजीनामाले खुसी छन्, एक थरी दुखी छन् र एक थरी के भन्न लागिरहेछन् भने हर्क साम्पाङले धरानलाई धोका दियो भनेर भन्न विश्लेषक सुरेन्द्र केसीले शुद्ध भनिसक्यो। के तपाईँले धरानलाई धोका दिएकै हो त?
उहाँ त विश्लेषकै होइन, सुरेन्द्र केसी त विश्लेषकै होइन है। उहाँलाई म आज मिडिया मार्फत भन्छु, सुरेन्द्रजीलाई मैले, सुरेन्द्र सरलाई मैले धेरै रेस्पेक्ट पनि गरे हो, रेस्पेक्ट पनि गर्छु एज अ सिनियर सिटिजन, तर उहाँ विश्लेषक हुनुहुन्न है, उहाँ बायस्ड हुनुहुन्छ है, अलिकति जातिवादी पनि हुनुहुन्छ उहाँ, कुरा बुझ्नुभयो नि, उहाँको त्यो झलक झल्किन्छ। र अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने उहाँले जहिले पनि जेमा पनि उहाँले खोट देख्नुहुन्छ, त्यसरी विश्लेषण गरिँदैन नि होइन, जेमा पनि खोट देख्ने त्यसरी हुँदैन। जेमा पनि खोट छ भने उहाँमै समस्या छ। कुरा बुझ्नुभयो नि, उहाँमा समस्या छ, त्यो उहाँको त्यो समस्याले गर्दाखेरि उहाँले जेमा पनि खोट देख्नुहुन्छ है। अब यो देश बचाउने कुरा ठुलो भयो कि एउटा उपमहानगरपालिका अथवा पालिकामा बसेर होइन काम गर्ने कुरा ठुलो भयो भन्दाखेरि चाहिँ यो देश रह्यो भने न पालिका पनि रहने होला, देशै नरहने स्थिति छ। अस्तिको जेनजीको आन्दोलनले त्यो देखाएन, भागेरै भागको स्थिति थियो, सबै नेताहरू भागेर दुलोभित्र लुकिरहेको अवस्था। एक महिना लाग्यो उहाँहरूलाई बाहिर आउनु होइन, कहाँ हुनुहुन्थ्यो हुनुहुन्थ्यो। त्यस्तो अवस्थाको देशलाई बचाउनु पर्दैन हामीले। अनि त्यतिखेर म काठमाडौँ जाँदा पनि उहाँले अनर्गल के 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 भनिराख्नु भएको थियो, उहाँ त विश्लेषकै होइन है। पहिला म निकै सुन्थेँ उहाँको कुराहरू है, तर निकै समय भयो उहाँको विश्लेषण चाहिँ काम नलाग्ने विश्लेषण रहेछ भन्ने मैले अन्तिम समयमा उ गरेँ। उहाँ आफैमा पनि तपाईँको खोट देख्नुहुन्छ, भातमै खोट देख्नुहुन्छ, दालमै खोट देख्नुहुन्छ, सूर्यमै खोट देख्नुहुन्छ, दिनमै खोट देख्नुहुन्छ, बिरुवामै खोट देख्नुहुन्छ। उहाँमा अलिकति केही समस्या छ।
तपाईँको राजीनामा
त्यसले गर्दाखेरि धोका दिएको होइन, मैले भन्दैछु त, म धरान नै ग्राउन्ड बनाएर चुनाव लड्छु होइन। धरानमा बजेटहरू पारिएन होइन, सप्तकोशीबाट पानी लिएर खुवाउँछु भने मैले कहिले देखेँ, खोइ मलाई बजेट दिएको है। हावामा एकजना मन्त्री आएर ऋण दिनु खोजिँदै थियो, त्यो पनि प्रक्रिया पुरा भएको थिएन। उसले ऋण दिने हो भने नगरपालिका आउनुपर्छ कि उद्योग वाणिज्य सङ्घ जानुपर्छ, एउटा प्रश्न गर्न चाहन्छु होइन। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, राम्रो बुझ्नु है, यी तिनवटाको कोअर्डिनेसन र होइन तपाईँको चाहिँ उसमा चाहिँ नि होइन रिलेसनमा चाहिँ चल्ने हो नि त देश त होइन र। अब मन्त्री आयो बजेट लिएर भन्छ, उता कहाँ गएर बजारमा भाषण गर्छ। चुनावी तपाईँको चाहिँ नि त्यो मिडिया खपत गर्नुभयो उहाँले। जहाँनिर ट्याङ्की बनाउने भन्ने ठाउँमा त वनले मुद्दा लगाइरहेछ, ट्याङ्की कहाँ बन्ने भन्ने कुरा थाहा नभइकन बजेट के अरे तपाईँको बजेट आउँछ नहुने कुरा। तर बजेट पनि फेरि कस्तो तरिकाले आउनु खोजेको त भन्दाखेरि ऋण ल्याउनु खोजेको होइन। अब एडिबीको ऋण कति तिर्नु बाँकी छ भनेर सोध्न जानु न क्यामेरा लगेर, आज लेखाले भन्छ होला तपाईँहरूलाई। पुरानो एडिबीको तपाईँको छैन त्यो आइयुडिपी योजनाको, त्यो फेल भएको योजनाको, त्यो योजना पास भएको भए त म मेयरै बन्दिनँ थिएँ, पानीको समस्या नै हुँदैन थियो। मेरो एजेन्डा भनेको खानेपानी त हो होइन, म मेयरै बन्दिनँ थिएँ। त्यो आइयुडिपी आयोजना फेल भएको आयोजनामा लिएको ऋण त अझै तिरेको छैन हामीले, 52 करोड कि 53 करोड कति बाँकी छ भनेपछि अब हामीले फेरि 600 करोड ऋण बोकाउने हो त धरानेलाई। मैले त्यो भारी बोकाउनु चाहेको भए बोकाउनु सक्थेँ, अन्तिम सिग्नेचर गर्दा त मै थिएँ। त्यसले गर्दाखेरि मैले तपाईँको त्यो गर्न चाहिनँ। म तपाईँहरूलाई एउटा समीक्षा जस्तो पनि भयो, मैले खोलाखोली भत्काइनँ, मलाई कत्रो दबाब थियो, अब सायद गर्छन् होला साथीहरूले है, कत्रो दबाब थियो, जलाधारलाई बचाएर राखेँ मैले। त्यहाँ त आँपगाछीसम्म, त्यसो भन्दा माइक छ, माइक माइक छ, माइक ह्यान्डी हुनुपर्छ, ह्यान्डी हुनुपर्छ, ह्यान्डी हुनुपर्छ है। यहाँ म मेरो छेउछाउमा यसो धरानका साथीहरूले चाहिँ ह्यान्डी राख्नुपर्छ। सुन्नु है, यहाँ अब प्रश्न आइगयो, खानेपानीको ब्यालेन्स मात्रै सुनाऊ भनेको अब आइगयो। मैले सबै कुराहरू राख्नु पनि पर्छ। यहाँ धरानको लोकल मिडिया पनि हुनुहुन्छ, त्यसो भएको कारण खोलाखोली मैले भत्काउन दिएँ दिइनँ, होइन है? खोलाखोली त भत्काउन दिइनँ नि मैले। मैले चाहेको भए भत्काउन दिन्थेँ। पहिलो बैठकदेखि नै मलाई घेराबन्दी थियो, त्यो खोला ठेक्काकै कारणले घेराबन्दी थियो, होइन? मेरो तर्क, मेरो बुझाइ के भने खोला खोली जङ्गल यी भनेको हाम्रा स्रोत हुन्, यसलाई दोहन गर्नु हुँदैन, सदुपयोग गर्नुपर्छ, होइन? हामीले फेरिराखेको सास पनि, अक्सिजन पनि प्रकृतिमा छ, होइन? प्रकृतिमा छ नि, त्यो प्रकृतिमै हामी चाहिँ नि अक्सिजन लिइराखेका छौँ। पानी प्रकृतिमै छ, होइन? खानेपानी प्रकृतिमा। यो प्रकृतिलाई चाहिँ सदुपयोग गर्ने हो, दोहन गर्ने होइन। प्रकृतिको व्यापार गर्नु हुँदैन। श्रम संस्कृतिले के भन्छ भने, अलिकति यहाँनिर अब हाम्रो मान्यतागत कुरा पनि निस्क्यो। श्रम संस्कृतिले के भन्छ भने यो देशको खनिज, यो देशको सम्पदालाई सदुपयोग गर्छौँ हामी, तर पैसाको लागि, डलरको लागि बेसरी पैसा कमाउन सकिँदो रहेछ भनेर यहाँबाट हाम्रो प्रकृतिलाई भत्काउँदै बेच्दैनौँ। श्रम संस्कृतिले बेच्दैन यो देशको। यदि त्यता लाग्यो भने भोलिको दिनमा, होइन, ल भनौँ कतारले फर इक्जाम्पल सगरमाथाको चुचुरो किन्न खोज्छ, होइन? हामी त हात्ती पनि पठाउने मान्छे हो फेरि, होइन? ल त्यो सगरमाथाको चुचुरो काटेर लान्छौँ हामीले, होइन? ड्रोन लगाएर लान्छ, उनीहरू त हिँड्नु पनि पर्दैन, छ नि त टेक्नोलोजी, सर आउँछ यस्तो चाहिँ डिएफओ जस्तो सा बसिरहेको छ, यहाँ यसरी बसिराख्नेहरू पनि देखाएको छ नि त। त्यस्तो लगाएर साट तपाईँको हिमालको सगरमाथाको चुचुरो काटेर लानु पर्यो, के अरे $1 बिलियन दिन्छु भन्यो भने पैसा हो भनेर बेच्नु। भोलिको दिनमा तेरो टाउको मलाई साह्रै मन पर्यो, $1 ट्रिलियन दिन्छु, तेरो टाउको मलाई मोडेर दे है भनेर भन्दाखेरि टाउको मोडेर दिइराखेको गिफ्ट। भन्नुको मतलब मैले अलिकति उता लगेँ, मैले धरान उपमहानगरपालिकामा खोला रोक्नका लागि अत्यन्तै धेरै दबाबलाई प्रेसर गरेर बसेँ। तर म चाहिँ कस्तो भने मैले बारम्बार भन्छु नि, मलाई हल्लाउनु कसैले सक्दैन भनेकै त्यही भएर हो, रोकेर राखेँ मैले, होइन? किनभने त्यो खोला भत्काउँदै लाँदाखेरि के हुँदो रहेछ भने, सुन्नुहोस् है, यहाँ हुँदो रहेछ मापदण्ड चाहिँ 3 फिट खन्ने भन्ने हुँदो रहेछ, कागजमा चाहिँ 3 फिट खन्ने भनेर लेख्दो रहेछ। ठेकदारले चाहिँ यो घर डुब्ने खनेर लाँदो रहेछ। बेचेको हामीले 1 करोडको, उसले लाँदो रहेछ 50 करोडको, 1 अर्बको। त्यसो हुँदाखेरि चाहिँ हाम्रा प्राकृतिक संरचना, हाम्रा प्राकृतिक भूगोलको बनोटहरू बिग्रिएर जान्छ, भत्किएर जान्छ भनेर मैले खोला ठेक्का नलगाएको। तर कुनै पनि राम्रो कामको सबै राम्रै मात्रै हुन्छ भन्ने छैन, राम्रो बुझौँ है। जस्तै हामी भात खान्छौँ नि, तर भात धेरै खानु सुगर लाग्छ, भातको पनि साइड इफेक्ट हुन्छ। भनिसकेपछि हरेक कुराको साइड इफेक्ट हुन्छ। खोला रोकेर राख्दाखेरि एउटा सानो साइड इफेक्ट चाहिँ के आयो भने छेउछाउको बस्तीमा चाहिँ होइन तार जाली लाउनु पर्ने बाध्यता भयो। त्यसलाई माइन्ड गर्नु हुँदैन धरानवासीले। हामीले लगायौँ, दुःख गऱ्यौँ है, तर मैले यदि खोला ठेक्का लगाइदिएको भए होइन डङ्की डङ भत्काएर जान्थ्यो, तपाईँको घरै बस्दैन थियो, डाँडाहरू सोरिन्थे। अर्को कुरा जलाधारको पनि कुरा गर्छु म। जलाधारको कुरा गर्दा चाहिँ अब कति मान्छेले के भन्नुभयो, हर्क साम्पाङले रोकेर राख्यो भनेर भन्नुभयो होइन। अब हर्क साम्पाङ निवर्तमान भयो, अब अरूले खोलिदिन्छ त? सक्दैन। किन सक्दैन भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दा हो त्यो। त्यसलाई छेडखानी गर्ने बित्तिकै यति ठुलो आपत आइलाग्छ, यत्रो सुनामी आइलाग्छ कानुनको, हातखडी लाएर जेल जानुपर्छ होइन। जनताको तपाईँको छैन बसोबासलाई तपाईँको यहाँनिर जग्गा छ, यसलाई छोडेर पर जानुहोस् है भनेर उसलाई दोब्बर जग्गा दिएर सरकारले पुनर्वासको व्यवस्था गरेको, सट्टा भर्ना दिएको जग्गाहरू पनि मान्छेले चाहिँ फेरि पुनः दाबी गरेर बसेको भन्ने कुराहरूबाट मुद्दा लागिसकेपछि यो एउटा ठुलो मुद्दा, सबैभन्दा ठुलो ठुलो मुद्दाहरू ललिता निवासहरू जस्तै एउटा ठुलो मुद्दामा पर्छ सर्दु जलाधार। त्यसले गर्दा त्यो चाहिँ एउटा मेयरले खोल्न सक्ने होइन, उसको तोक आदेशमा हुन सक्ने हाम्रो कार्यपालिकाले तपाईँको चाहिँ गर्न सक्ने भन्ने कुरा होइन। तथापि अस्ति कार्यपालिकाले अध्ययन गर्ने, मालपोत र माथिको निकायहरूको सल्लाह लिने सम्मको एउटा कार्यदल चाहिँ हामीले गठन गरेका छौँ। अब यहाँ 4 को र 13 का केही मान्छेहरू, म अहिले पनि फेरि भन्छु, सारङ्गादेखि उँधो जलाधार होइन, होइन? त्यहाँदेखि मासतिर त्यो शिखरबास कता कता के के भन्ने त्यो पुरानो बस्तीहरू छ, त्यतातिर पनि हामीले चाहिँ नि हेर्न सक्छौँ। तर जति पनि पानी ढलाउ भएको एरिया हो त्यो चाहिँ जलाधार हो भन्ने कुरा चाहिँ प्राविधिक हिसाबबाट बुझिन्छ, होइन? र त्यो जलाधार राम्रो बुझौँ है, काम गर्दा पनि अब्जस, नगर्दा पनि अब्जस। यदि मैले जलाधार सबै ल है भनेर चाहिँ नि ल है भनेर भनिदिएको भए, होइन, त्यो अहिले हामीले तपाईँको त्यो बनाएको छौँ नि, त्यो तपाईँको चाहिँ नि माथि माथि त्यो के अरे त्यो अब फुलबारीहरू बनाएको छौँ नि यो आँपगाछीतिर, त्यतातिर पनि मुढा गाडेको रहेछ। अझै जानुहोस् तपाईँहरू क्यामेरा लगेर, त्यहाँसम्म मान्छेले जग्गा बेच्न खोजेको थियो। सर्दु खोलाभित्र मैले बिरुवा रोपिरहेको छु, त्यहाँ पनि छुट्टा देख्छु सिमेन्टको। अनि एकजना वृक्ष रोप्न आउने श्रमदाताले के भन्नुभयो भने, हामीले त यहाँ झन्डै जग्गा किनेको नि मेयर साहब भन्नुहुन्छ क्या, म छक्क परेको। त्यो मुहानभित्र हो माथि, त्यहाँ सङ्कल्प क्षेत्र भनेको छु मैले अहिले हो भनेको त साँच्चै नभन्दै सिमेन्टको मुढा पो रहेछ। त्यस्तो गरिसकेको थियो। म नआएको भए भन्दिनँ अरू कुरा।
अनि म एउटा प्रश्न सोध्छु।
र यी कुराहरू छन् र मैले धरानलाई बचाएर राखेँ, होइन, बचाएर राखेँ। बनाएँ बनाइन त्यो धरानीले विश्वास के अरे उ गरोस्, तर बचाएर चाहिँ राखेँ। त्यो चिज हो। बचाउनु ठुलो कुरो हो बनाउनु भन्दा क्या, होइन? ज्यान बचाउनु ठुलो कुरो हो भन्छ नि त, लुगा लाउनु भन्दा ज्यान बचाउनु ठुलो कुरो हो भन्छ नि त, होइन? नयाँ लुगा किन्ने तर ज्यान चाहिँ नबचाउने भने के फाइदा भयो? नयाँ गाडी किन्ने अनि ज्यान चाहिँ नबचाउने के फाइदा भयो? ज्यान बचाउन भन्ने हो। धरानको मैले ज्यान बचाएँ जस्तो मलाई लाग्छ, होइन? अब मैले समीक्षा गर्दा त्यस्तो लाग्छ, अरू चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ।
अध्यक्षज्यू, तपाईँको राजीनामाले धराने जनता एकदम निराश छन्, के भन्न चाहनुहुन्छ?
यस्तो छ हौ, निराश छ त्यो त होइन, निराश छैन। उहाँहरूलाई के थियो भने हरेक मान्छेलाई यस्तो छ कि हरेक मान्छेलाई के छ भने राम्रो मान्छे मेरो भइराखोस् भन्ने लाग्छ, होइन? लाग्छ कि लाग्दैन? हो, तर आवश्यकता बुझ्नुपर्छ। म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध के गर्छु भने देश बनाउनुपर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। देश बचाउनुपर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। मैले एकचोटि जेनजीको आन्दोलनमा उता गएर त्यहाँ पनि मलाई अपमान गर्नुभयो। अपमान त मैले बाटै पछि, पाइलै पछि, घन्टै पछि, मिनेटै पछि भोगिराखेको छु। त्यो ठुलो कुरो त मेरो लागि होइन। काठमाडौँबाट अपमानित भएर जब म आएँ, आइसकेपछि म उतापट्टि तपाईँहरूलाई भेटेर म रोएँ। त्यहाँ मैले के भनेर रोएँ थाहा छ? त्यो तपाईँले याद गर्नु भएन। म यो देश बनाउँछु भनेर दिनरात ढुङ्गा बोकिरहन्छु, तर यो देशै रहेन भने मैले के ढुङ्गा बोक्ने, के को लागि ढुङ्गा बोक्ने मैले, होइन? देश बनाउँछु भनेर म चाहिँ ढुङ्गा बोकिरहेको छु, यहाँ मेहनत गरिरहेको छु, खोला खोल्सी पाखा भित्ता भिर पखामा सबैभन्दा धेरै श्रम गरिराखेको छु, तर देशै रहेन भने मैले कसको लागि मेहनत गर्ने भन्ने भावनाले पनि म त्यहाँनिर चाहिँ अलिकति भावुक भएको। त्यसो भएको कारणले धरानवासीहरूलाई म के भन्न चाहन्छु भने धरानकै विकासका लागि म जाने हो। अघि मैले कुरा अब धेरै लामो गयो, सप्तकोशीको पानी ल्याउनु पर्नेछ, होइन? मैले एकचोटि ताकेको निशाना, होइन, ढिलो होला, तर त्यो निशानामा त्यो निशानालाई म लडाउँछु, लडाउँछु, त्यस्तो मान्छे हो म। ढिलो होला हो, मैले नगर प्रमुख भएर मैले बजेट विनियोजन गर्न मसँग शक्ति भएन नि, तर सप्तकोशीको पानी लिएर खुवाउँछु मैले भनेको छु नि, खुवाउँछु खुवाउँछु म, हेर्नुहोस्। तर धरानमा बसिरहेर खुवाउनु सक्छु त? सक्दिनँ। त्यो कुरा पनि हो, म तपाईँहरूकै लागि जाने हो। तर थाहा छ मलाई तपाईँहरू राम्रो मान्छे हामीसँगै होस् भन्ने चाहना सबैको हुन्छ, तर मेरो आवश्यकता धरानमा मात्र देख्दिनँ म। आज म तेह्रथुम जान्छु, 5 डोको फुलको माला लिएर तेह्रथुमवासीहरूले स्वागत गर्नुहुन्छ। ताप्लेजुङ जान्छु, त्यहाँ पनि तपाईँ जस्तो मान्छे जानुपर्छ भनेर त्यहाँ पनि फेरि 3 डोको फुल लिएर 5 घन्टा पर्खेर मान्छेले मलाई स्वागत गर्न चाहनुहुन्छ। भनिसकेपछि होइन, म धरानमा माई मात्रै सीमित भएर बस्नु हुँदैन, होइन?
तर धरानलाई छोडेको भन्ने छैन, त्यही भएर धरानबाट म चुनाव लडेको, नत्र म अरू ठाउँबाट चुनाव लड्न सक्थेँ होला। धरानप्रतिको माया, धरानवासीको माया, उहाँहरूको गुण तिर्नुपर्ने, मैले चाहिँ नि अब छिटै बहिर्गमनको बाटो लिएँ, त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरू बाँकी नै रहेको कारणले मैले धरानबाटै चुनाव लडेको, नत्र म खोटाङबाट चुनाव लड्थेँ होइन, दमकबाटै चुनाव लड्थेँ म तपाईँको झापाबाट है, शङ्खसभाबाट लड्थेँ, उदयपुरबाट लड्थेँ होइन, जहाँ मलाई पाएक पर्थ्यो त्यहाँबाट तपाईँको छैन लड्यो भनेर कतिले चाहिँ त्यो पनि लगाएको छ, तर त्यो चिज होइन होइन। धरानसँगको एट्याचमेन्ट, मलाई जे कुरा मैले प्राप्त गरेँ, धरानवासीले मत नदिएको भए म आज चिनिन्थेन। त्यो नगरपालिकाको अगाडि होइन दुई चारजना लगेर जिन्दाबाद भन्दै गर्थेँ होला होइन, कहिलेकाहीँ रिस उठेको बेला मुर्दाबाद पनि भन्थेँ होला, भानुचोकमै यसो चाहिँ नि होइन अभियान चलाइराखेको हुन्थ्यो होला। तर धरानवासीले जुन मलाई चाहिँ नि नगर प्रमुख बनाउनु भयो, त्यस पछाडि मैले मेरो रियल भिजन देखाउन सकेँ। त्यसले गर्दाखेरि धरानी जनताको गुण मैले बिर्सेको छैन, मैले बारम्बार भनेको छु। तर निराश नहुनुहोस्, खुसी हुनुहोस्। म त हाँसिरहेको छु होइन, सधैँ भावुक हुने मान्छे राजीनामा दिएर त हाँसेको हाँसेकै छ। भारी बिसाएर यो केटाले फ्री भयो भनेर पनि कतिले आकलन गरे होला होइन। म भारी बिसा छैन, तर अलिकति उत्साहित चाहिँ छु म। किन उत्साहित छु भने जब म प्रचारमा जान्थेँ, ताप्लेजुङमा भाषण गरिरहेको थिएँ, याद आइरहन्थ्यो कि यहाँ सेवाग्राहीको लाइन होला, त्यहाँ कस्तो एक खालको लागिरहन्थ्यो क्या है। अनि जाने आउने गरिराख्नु पर्थ्यो म। अब कहीँ कतै अब 2 दिन गयो, 2 दिन बसेर 3 दिनमा चाहिँ यता आइहाल्नु पर्ने मैले स्केड्युल मिलाउँथेँ, किनभने यहाँ मैले जनतालाई दुःख दिएर बस्नु मिल्दैन थियो होइन। ढिलो गरी बजेट बन्यो र साकसी थुप्रो भयो, त्यसले गर्दाखेरि त्यो बजेटका योजनाहरूको कुराहरू मैले तोक आदेश गर्नुपर्ने कुराहरू, निर्देशन दिनुपर्ने कुराहरू, त्यसले चाहिँ मलाई ऊ गरिरहेको थियो क्या होइन। घुमेर आउँथेँ, हतार हतार अफिस आउँथेँ। अनि अहिले चाहिँ हिजोदेखि चाहिँ अलिकति त्यो नभएर अहिले ढुक्कै होइन, नत्र फेरि कति बजी अफिसको खै कता हो, यसो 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 गरिराख्नु पर्थ्यो क्या मैले। त्यसले गर्दा चाहिँ अलिकति म उत्साहित छु होइन, उत्साहित छु। अब घर दैलोमा पनि आउँछु म सबै धरानी जनताको। उहाँहरू मलाई तपाईँलाई चाहिँ त्यस्तै एक दुईजनाको लागेको होला, तर सबै खुसी हुनुहुन्छ।
अन्तिममा एउटा प्रश्न, तपाईँको चाहिँ अहिले स्थानीय पत्रकारको चाहिँ के गुनासो छ भने अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउने स्थानीय पत्रकार, तर अहिले राष्ट्रिय मिडिया मात्रै खोज्छन् हर्क साम्पाङले पनि भन्ने एउटा चाहिँ अनलाइन पत्र या स्थानीय पत्रकारको पनि गुनासो छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ हामी चाहिँ, मैले चाहिँ के बुझेको भने तपाईँ हामी सधैँभरि भेट भइराखेको मान्छे, सुन्नु है राम्रोसँग, तपाईँ हामी सधैँभरि भेट भइराखेको मान्छे, तपाईँहरूसँग सधैँभरि दिनमा 3 चोटि जति भेटिन्छ, सँगै घर दैलो पनि गरिएको छ है। अब केही फरकमा पार्टीका पत्रकार साथीहरूले चाहिँ अब साथ पनि दिनुभएको छैन, उहाँहरू त आउनु पनि हुन्न मिल्दैन होला। फेरि म श्रम संस्कृति भन्ने ट्याग लिएर आएँ, झन् साह्रो नै मिल्दैन होला अब त, पहिला स्वतन्त्र हुँदा त नसकाएको होइन। तर तपाईँ जस्ता मान्छेहरू आइराख्नु भएको छ, खुसी लाग्छ म त। तर के छ भने अब सधैँभरि भेटिराख्ने मान्छेको यो एउटा भनाइ छ नि, म चाहिँ तपाईँहरूको परेला हो क्या है, कुरा बुझ्नुभयो नि, मलाई देख्नुहुन्न तपाईँ, तर सबभन्दा तपाईँको आँखाको नजिकमा त्यो परेला छ, छ कि छैन है? परेला देख्छौँ त हामी, कति छ नि यहाँ, छैन, देखिँदैन, तर म तपाईँको परेला हो। तपाईँहरू मलाई चिज मान्नुहुन्न, मलाई थाहा छ, दिनभरि भेटिन्छ, बेलुकै भेटिन्छ, राति 8-9 बजीसम्म भेटिन्छ, के चिज मान्ने त? तर टाढोबाट आएको मान्छे चाहिँ उसले अब धेरै खर्च गरेर पनि आएको हुन्छ, यात्रा गरेर आएको हुन्छ, एक दिनभरि गाडीमा हिँडेर आएको हुन्छ, अनि उसले एउटा इन्टरभ्यू लिउँ न त भनेर चाहिँ उसलाई चिज पनि लागेको हुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले अब उहाँहरूलाई इन्टरभ्यू दिएको हो, त्यो चिज हो। तर हामी चाहिँ सँगै छौँ, के चाहिँ इन्टरभ्यू दिने त, बिहान पनि त्यही छ, बेलुका पनि त्यही छ होइन, सँगै छौँ, सँगै बस्ने, सँगै एउटै कोठामा बस्ने साथीको रुममेटको इन्टरभ्यू लिएर के गर्ने भन्ने पनि हो। त्यसरी तर मैले कुनै मिडियालाई विभेद गरेको छैन। म जति मिडियालाई माया गर्ने त सायदै यो राजनीतिमा आएको पनि छैन होला, त्यस्तो हो।
अनि मेयर साहब,
ल अब छोड, अब ऊ पनि गरौँ ल
सम्बन्धमा नि
त्यो बारेमा धेरै के छ र, त्यसो के छ र?
कस्तो छ भने हाम्रो चाहिँ गाउँमा पहिला एनइए लेखेर नेपाल टेक्निकल एसोसिएसन भनेर आउँथ्यो अरे होइन।